अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षदेखि सबै राष्ट्र सेवकहरूको नतिजा सूचक सहितको कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीको विकास गरी कार्यान्वयन गर्ने निर्देशन दिनुभएको छ। सिंहदरबारमा बुधबार आयोजित चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति बैठकमा प्रधानमन्त्री प्रचण्डले सबैको कार्य सम्पादन स्तर र व्यवहारमा समेत रूपान्तरण आवश्यक भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, इमान्दारिता र कार्यकुशलतापूर्वक कार्य सम्पादनमा जुट्न सबैमा आह्वान गर्दछु। यो कार्यालयलाई शासकीय मामिलाको वास्तविक केन्द्र बनाउने हो। ताली पड्काउने हजुर हस भइहाल्छ जस्ता भाष्य मात्र होइन, हामी सबैको कार्य सम्पादन स्तर र व्यवहारमा समेत रूपान्तरण आवश्यक छ। प्रधानमन्त्रीले चालु आर्थिक वर्षका बाँकी कार्यक्रम र क्रियाकलापहरूको कार्यान्वयनमा विशेष ध्यान दिई 100% नतिजा प्राप्तिमा जोड गर्न र आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयनमा आवश्यक पूर्व तयारीका कामहरू समयमै सम्पादन गर्न निर्देशन समेत दिनुभयो। तोकिएको समयमा निर्धारित लक्ष्य अनुरूपको नतिजा हासिल गर्न कर्मचारी वर्गको क्रियाशीलता आवश्यक रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले कार्यरत तहअनुसार कर्मचारीहरूको क्षमता विकास गर्नुका साथै उत्प्रेरणा तथा मनोबल बढाउँदै लागिने उल्लेख गर्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई आवश्यकताभन्दा बढी कर्मचारी थन्काउने निकायको रूपमा भन्दा विज्ञता र क्षमता उपयोग गर्न थलो बनाउनु पर्नेमा जोड दिँदै प्रधानमन्त्रीले यस विषयमा विशेष गरी मुख्य सचिव र सचिवहरूलाई नेतृत्वदायी भूमिकासहित आवश्यक प्रबन्ध गर्ने निर्देशन दिनुभयो। प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले जनसरोकारका विभिन्न विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभा मनबहादुर गुरुङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हालसम्म पनि अन्तर्राष्ट्रिय विमान उड्डान हुन नसक्नुको कारण के हो भनी प्रश्न गर्नुभयो। सांसद महेश कुमार बर्तौलाले सरकारी अस्पतालमा अपरेसन गर्नका लागि महिनौसम्म कुर्नुपर्ने अवस्था रहेको बताउँदै समयमै उपचार गर्नका लागि अस्पतालहरूको क्षमता अभिवृद्धि र जनशक्ति व्यवस्थापनको लागि पहल गर्ने सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद मेनका कुमारी पोखरेलले सेना प्रहरीहरू हिंसाको घटनामा संलग्न रहने गरेका भन्दै उनीहरूलाई तालिम दिँदा नै मनोविमर्श पनि दिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य रघुजी पन्थले सरकारी नुन खाँदा खाँदै विदेशीको नागरिकता लिएका कर्मचारीहरू रहेको भन्दै उनीहरूलाई चिन्न पाउनुपर्ने माग गर्नुभयो। अर्का सांसद राजेन्द्र कुमार केसीले सरकारले 11 जना राजदूतलाई बिना कारण फिर्ता बोलाउनु कूटनीतिक असक्षमता भएको बताउँदै राजदूतहरू संसदीय सुनवाई समितिमा सुनवाई र अनुमोदन भएपछि मात्रै नियुक्ति हुने गरेका भन्दै यसरी फिर्ता बोलाएको कुरा समितिलाई समेत ध्यानाकर्षण गराउनुभयो। सांसद रामकृष्ण यादवले सरकारले राजदूत फिर्ता गर्नाले कूटनीतिक क्षेत्रमा अस्थिरता निम्ताएको भन्दै सरकारले संसदमा जवाफ दिनुपर्ने माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य रामहरि खतिवडाले प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणको सम्बन्धमा संसदलाई जानकारी दिनुपर्ने बताउनुभयो। त्यसैगरी सांसद रोशन कार्कीले मन्त्रीहरूले आफ्नो जिल्लामा मात्रै बजेट लगेका भन्दै मन्त्रीहरूको बजेट फिर्ता गराएर बजेट शून्य बनाउनु पर्ने माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य लालवीर चौधरीले साल ट्रेडिङ र कृषि सामग्री संस्थानबाट किसानहरूले प्रत्यक्ष रूपमा मल पाउने व्यवस्था गर्न माग गर्नुभयो। सांसद लेखनाथ दाहालले विपन्न नागरिकलाई निशुल्क उपचार गर्नका लागि छुट्टै विपन्न नागरिक अस्पताल खोल्न माग गर्नुभयो। उहाँले गरिबीको रेखामुनि रहेका नागरिकलाई परिचय पत्र दिनुपर्ने र सोही परिचय पत्रको आधारमा निशुल्क उपचार हुनुपर्ने बताउनुभयो। त्यसैगरी प्रतिनिधि सभा सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रको विकास निर्माणको काम ढिलाइ भइरहेको सम्बन्धमा पनि सरकारको ध्यान आकर्षण गराएका थिए। यो वर्ष नेपालमा 72 जिल्लामा डेंगू संक्रमण पुष्टि भएको छ। त्यसो त नेपालमा 12 महिना डेंगू संक्रमण देखिन थालेको छ, तर मनसुन सुरु भएसँगै डेंगूको प्रकोप बढ्ने भएकाले सतर्कता अपनाउन विज्ञले सुझाव दिएका छन्। सरकारी तथ्याङ्क अनुसार वर्षभर नै डेंगूको जोखिम रहन्छ, जसमध्ये मनसुनमा यसको जोखिम बढेको देखिएको हो। वर्षातको समयमा एडिस एजिप्टाई नामक लामखुट्टेको प्रजनन अनुकूल वातावरण हुने भएकाले डेंगू फैलिने उच्च जोखिम रहने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कीटजन्य रोग नियन्त्रण महाशाखा शाखाका प्रमुख तथा वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर गोकर्ण दाहालले बताउनुभयो। हाल 72 जिल्लामा डेंगू संक्रमण देखिएको सरकारी तथ्याङ्क छ। EDCD तथ्याङ्क अनुसार सन् 2023मा डेंगू संक्रमणको जोखिम 12 महिना देखिएको थियो। यो वर्ष त सन् 2024मा पनि हालसम्म डेंगूको संक्रमण नभएको कुनै महिना नरहेको तथ्याङ्कले देखाएको छ। गत वर्षको तथ्याङ्कसँग तुलना गर्दा यो वर्ष पनि डेंगू रोगको प्रकोप मनसुनमा बढ्ने अनुमान गर्न सकिन्छ। सन् 2023को जनवरीमा 133 जनामा डेंगू संक्रमण देखिएको थियो। यस्तै फेब्रुअरीमा 130 जना डेंगू संक्रमित भएका थिए। मार्च महिनामा 195, अप्रिलमा 158 र मे महिनामा 163 जनामा डेंगू पुष्टि भएको EDCD तथ्याङ्क छ। सन् 2023को हिउँद महिनामा 200 भन्दा कम संख्यामा देखिएको डेंगू संक्रमण मनसुन अर्थात् बर्खायाम सुरु भए लगत्तै संक्रमितको संख्या बढेको छ। जुन महिनामा 1026 जनामा डेंगू पुष्टि भएको थियो। यस्तै जुलाईमा 6459 जना डेंगू प्रभावित भएका थिए। नेपाल भारत सीमा क्षेत्र स्थित बाँकेको जामुनाहा नाकामा तालिम प्राप्त कुकुरहरूबाट चेक जाँच सुरु गरिएको छ। प्रहरीको लागु औषध पत्ता लगाउने तालिम प्राप्त कुकुरहरूबाट नेपाल भारत आवत जावत गर्ने व्यक्ति तथा सामानहरूको लागु औषध सम्बन्धी चेक जाँच सुरु गरिएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेले सञ्चालनमा ल्याएको लागु औषध दुर्व्यसन तथा ओसार पसार विरुद्धको एकीकृत अभियान 2081 अन्तर्गत जिल्लाको सीमाना क्षेत्र जामुनाहा नाकामा लागु औषध सम्बन्धी तालिम प्राप्त कुकुरहरूबाट नेपाल भारत आवतजावत गर्ने नागरिक तथा सामानहरूको चेक जाँच गरिएको बाँकेका प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक नारायण डागीले जानकारी दिनुभयो। नेपाल प्रहरीको K9 शाखा कोहलपुरबाट ल्याइएका दुईवटा लागु औषध सम्बन्धी तालिम प्राप्त कुकुरहरूबाट जामुनाहा नाकामा चेक जाँच सुरु गरिएको प्रणव डागीले जानकारी दिनुभयो। उहाँका अनुसार तालिम प्राप्त कुकुरहरूले व्यक्तिसँग लागु औषध भए नभएको तथा सामानहरूमा लागु औषध राखेर ल्याए नल्याएको सुँघेर पत्ता लगाउने गर्दछन्। नाकामा कुकुरहरूद्वारा लागु औषध सुँघेर पत्ता लगाउने कार्य निरन्तर जारी राखिने उहाँले जानकारी दिनुभयो। बाँके प्रहरीले नेपालगञ्ज उपमहानगरपालिकाको साझेदारीमा यो अभियान गत जेठ। गुल्मीको मदाने गाउँपालिकाले एकल पुरुष र महिलालाई भत्ता दिने भएको छ। गाउँपालिकाले लोक कल्याणकारी राज्यको अवधारणा अनुसार सामाजिक सुरक्षा कार्यक्रम मार्फत एकल पुरुष र महिलालाई भत्ता दिन लागि प्रमुख प्रशासकीय अधिकृत शालिग्राम पन्थीले जानकारी दिनुभयो। प्रमुख प्रशासकीय अधिकृत पन्थीका अनुसार गाउँपालिकाको आर्थिक वर्ष 2080-81को स्वीकृत नीति तथा कार्यक्रम अन्तर्गत मदाने गाउँपालिकाको एकल पुरुष एकल महिला कार्यविधि 2080 बमोजिम सामाजिक सुरक्षा कार्यक्रम मार्फत भत्ता प्रदान गर्न लागि हो। उक्त गाउँपालिकामा स्थायी रूपमा बसोबास गर्ने 45 वर्ष पुरा भएका एकल पुरुष र 40 वर्ष पुरा भएका एकल महिलालाई भत्ता प्रदान गर्न लागि छ। कुनै कारणले विवाह नगरी बसेका त्यस्ता पुरुष र महिलालाई भत्ता प्रदान गर्न लागि गाउँपालिका अध्यक्ष महेन्द्र बहादुर कुँवरले बताउनुभयो। श्रीमान श्रीमतीको मृत्यु भई अर्को विवाह नगरेका, विवाह भएर सम्बन्ध विच्छेद गरी अर्को विवाह नगरी बसेका र 12 वर्षभन्दा बढी श्रीमान श्रीमती बेपत्ता भई एकल भएका पुरुष र महिलालाई एकल भएको महसुस नगराउनका लागि सामाजिक सुरक्षा कार्यक्रम मार्फत भत्ता दिन लागि हो। यहाँका सबै नागरिकको साथमा गाउँपालिकासँगै रहेको भन्दै एकल पुरुष र महिलालाई अहिले वार्षिक 6000 रुपियाँ भत्ता उपलब्ध गराउन लागि। पछिल्लो 1-1.5 महिनामा तिनाउ नदीमा डुबेर 7 जनाले ज्यान गुमाएका छन्। गर्मी मौसमका कारण तिनाउ नदीमा पौडी खेल्ने क्रममा डुबेर हालसम्म 7 जनाले ज्यान गुमाएका हुन्। पाल्पाको तिनाउ गाउँपालिका 3 स्थित तिनाउ नदीमा पौडी खेल्ने क्रममा नदीमा डुबेर मृत्यु हुने बढ्दै गएका हुन्। हालसम्म ज्यान गुमाउनेमा 3 जना भारतीय सहित 7 जना रहेका छन्। तिनाउको झुम्सा ड्यामसाइड रामापिथेकस भटखोलामा पौडी खेल्ने क्रममा मानिसको मृत्यु हुने गरेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। गर्मी छल्नका लागि नदीमा पस्दा पौडिन नसक्ने मानिसको डुबेर घटना हुने गरेको प्रहरीको भनाइ छ। तिनाउ नदीमा डुबेर भारतीय नागरिकको मृत्यु भएको छ। भारतबाट नेपाल घुम्न आएका भारतीय नागरिकको पाल्पा तिनाउ 3 स्थित तिनाउ नदीमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु हुने क्रम बढेको हो। जेठ 26 गते तिनाउको झुम्सा नजिकै भारत गोरखपुर नौतनवाका 35 वर्षीय फहिम अहमद मृत्यु भयो भने त्यसको भोलिपल्ट ज्येष्ठ 27 गते गोरखपुर थाना सैजनुवा बस्ने 15 वर्षका आर्यन कुमारको पनि पौडी खेल्ने क्रममा तिनाउमा डुबेर मृत्यु भएको थियो। जेठ 28 गते तिनाउ क्षेत्रमै डुबेर अर्का भारतीय मुकुन्द शर्माको मृत्यु भएको प्रहरीले जनाएको छ। नयाँ स्थानमा नदीको बहाव र गहिराई जानकारी नहुँदा भारतीय पर्यटकको मृत्यु हुने गरेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुगन्ध श्रेष्ठले बताउनुभयो। तराईबाट अत्याधिक गर्मी क्षेत्रबाट आएका मानिस 81 तिनाउ खोल्लामा पस्दा मृत्युको मुखमा पुगेको उहाँले बताउनुभयो। ढाकावाङ रूपन्देही सम्पर्क समाजले अर्घाखाँचीको ढाकावाङ आगलागी पीडितलाई आर्थिक सहयोग गरेको छ। भूमिका स्थान नगरपालिका वार्ड नम्बर 1 र 2 साबिक ढाकावाङ गाविसबाट विभिन्न सिलसिलामा रूपन्देही आएकाहरूले खोलिएको समाजले भूमिका स्थान 1 ढाकावाङ सामने गाउँका आगलागी पीडित टेकबहादुर थापालाई आर्थिक सहयोग गरेको हो। बुधबार भूमिका स्थान 1 का वडाध्यक्ष गोपाल प्रसाद खनाल, वडा सदस्य मेघराज खनाल लगायतको उपस्थितिमा समाजका सहसचिव टेकराज भूषालले आगलागी पीडित थापाको घरमै पुगी पीडितलाई नगद 5000 रुपैयाँ सहयोग प्रदान गर्नुभएको हो। सहयोग हस्तान्तरण गर्दै समाजका सहसचिव टेकराज भूषालले सानो सहयोगले पनि पीडितलाई केही राहत मिल्ने उद्देश्यले आर्थिक सहयोग गरेको र थप सहयोगका लागि समाजले पहल गरिरहेको बताउनुभयो। भूमिका स्थान 1 वडाध्यक्ष गोपाल खनालले नगरपालिका, वडा कार्यालय लगायत विभिन्न सङ्घ संस्थाको सहयोग आवास निर्माण पुनः हुन लागेको बताउँदै सहयोगी संस्थाहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। गत वैशाख 18 गते लागेको आगोले टेकबहादुर थापाको घरगोठ, पसल र वस्तुभाउ पूर्ण रूपमा जलेर। फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको आफ्नो अन्तिम खेलमा नेपालले यमनसँग बराबरी खेलेको छ। साउदी अरबको प्रिन्स मोहम्मद बिन फहद स्टेडियममा गैराती भएको खेलमा नेपाल र यमनको खेल 2-2 को बराबरीमा सकिएको हो। यमनसँगै अघिल्ला 5 खेलमा हार र गोलविहीन नेपालले बराबरीबाट अङ्क जोडेको छ। नेपालका फरवार्ड खेलाडी सञ्जीव विष्ट र जेलेस्पी जङ्गार्कीले 1-1 गोल गरे। दुवै खेलाडीको यो अन्तर्राष्ट्रिय पहिलो गोल पनि हो। खेलको 9औं मिनेटमा नसिम अल गहवाले पेनाल्टीमा गोल गर्दै यमनलाई अग्रता दिलाएका थिए। नेपालका लागि खेलको 23औं मिनेटमा सञ्जीवले बराबरी गोल फर्काए। यस्तै जेलेस्पी जङ 66औं मिनेटमा गोल गरेपछि नेपालले खेलमा अग्रता लिएको थियो। तर इन्जुरी समयको पहिलो मिनेटमा यमनका मोहम्मद अल दहीले गोल गर्दा बराबरी भयो। नेपाल रहेको समूह एचमा युएई 16 अङ्कसहित शीर्ष र बहराइन 11 अङ्कसहित दोस्रो हुँदै छनौटको तेस्रो चरणमा प्रवेश गरेका छन्। 5 अङ्क रहेको यमन र 1 अङ्क जोडेको नेपालले एसियन कप छनौटको तेस्रो चरण खेल्नेछन्। यसै खेलमा नेपालका गोलकिपर किरण लिम्बूले 100औं अन्तर्राष्ट्रिय खेल खेलेका छन्। 100औं अन्तर्राष्ट्रिय खेल खेल्न उनी पहिलो नेपाली फुटबल खेलाडी हुन्। खेलपछि किरणलाई 100 नम्बर लेखिएको जर्सी प्रदान गरिएको थियो।